तो चलिए शुरू करते हैं।
साथीहरू, म चाहिँ अब दुर्तीघाटमा छु आज फाइनली घन्टा फाइनली मतलब यहाँ अब उद्घाटन हुँदैछ, किनकि पुल कम्प्लिट भयो, सक्सेस भयो। अब मुनि गएर म खिच्नेवाला छु। यहाँबाट चाहिँ लुक देखाएको, मान्छेहरू थुप्रै आएको छ। ओके, भाषण ठोक्दैछ। म जानु पाइनँ छिटो गाइज, तर लेटमै यहाँबाट सुन्नु होला। समयअनुसार 2083। हिँड्ने बाटो यो खालको छ गाइज। पुलको उद्घाटन। म चाहिँ पुरा पसिना पसिना भएर यहाँ मुनि आएको थिएँ। कोही बात नहीं, देखाउनु म जाँदैछु। समय अनुसार ब्लगमा जाँदैछु, जाँदैछु। कुरा उद्घाटन हुँदैछ। समय गरमले मर्नु आँटेछ गाइज। आज ढिलो उठेर। सेट यार, म त ब्लग गर्नु पाइनँ, ब्लगिङ गर्नु पाइनँ।
Stop it.
उफ, यही हो दुर्तीघाटको उद्घाटन साथी हो। उफ। वहाँबाट आउँदैछ। यहाँ के भन्छ यसलाई? भुलेँ मैले। क्याम्प लगाएको रहेछ, क्याम्पिङ ट्याङ्क भन्छ त्यो क्याम्प।
नहीं, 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 सोचिए मत, सब्सक्राइब कीजिए।
हुन्छ। दुधकोसी, सुनकोसी। नेपालको झन्डाको साथी हो। हजुर।
आएको?
अँ, त बाटो हराएर डाँडा डाँडा कुद्दै आएको।
खान्छ।
ए, यो बाटो अलिक हराएर।
इखामा?
म? अँ। खै बहिनीहरू आएको छ भन्छ, साथीहरू। खै कता छ? माइकको ठाउँमा म जाँदैछु। मान्छेहरूले देउतामा चढाउँदैछ। अब पुलको पूजा गरेको यो चाहिँ मलाई चाहिँ थाहा छ।
अब सायद लगभग औपचारिक कार्यक्रम सुरु हुने भइरहेको छ, तयारीमा छ। हाम्रो ओखलढुङ्गा जिल्ला, खोटाङ जिल्ला र जिल्लाको मान्य व्यक्तित्वज्यूहरू हाम्रो उद्घाटन कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ।
हुन्छ, ओके।
उहाँहरूलाई पनि अब हाम्रो तीन जिल्लाका आदरणीय दाजुभाइ दिदीबहिनीहरूले स्वागत गर्नुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो केही सभाहरू पनि हुने भएको जानकारी पाएको छु। आजको उहाँहरूले ऐतिहासिक जोर्तीघाटको उद्घाटनमा पाउनुहुने सम्पूर्ण आदरणीय पाहुनाहरूलाई हाम्रो तर्फबाट।
अरे बेटे, तुझे थकान नहीं लग रही क्या?
स्टार्टिङ भ्लगरहरू चाहिँ टन्नै मान्छेको
ये बड़ी अच्छी बात कही आप।
भयो, भयो, भयो।
हार्दिक अनुरोध गर्न चाहन्छु। अब केही समयपछि हाम्रो जोर्ती उद्घाटन कार्यक्रमको औपचारिक कार्यक्रम हुन गइरहेको छ। केही समय उहाँले साथ बसिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो
यहाँ चाहिँ बाटो बन्दैछ।
गर्दै हुनुहुन्छ।
खै, म त चिनिनँ। होइन।
जनसङ्ख्या आउँदैछ, पिपुल्सहरू आउँदैछ जोर्तीघाटको उद्घाटनमा।
आज के नि उन्डा? ए, खै, आलस पिचान देम। सबै भिडियो। खोइ, हजुर, इन्दा उनको म्यानेजमेन्ट पाचामा चण्डी अङ्कल गच्छ हजुर। चण्डी अङ्कल न देवकुसे अङ्कल ल। ल, आम्सला।
साथीहरू, टन्नै छ मान्छेहरू चाहिँ। हामी यहाँ जोर्तीघाटको उद्घाटनमा। कन्टेन्ट क्रिएटरहरू थुप्रै छ। यो उद्घाटनको भ्लगिङ चाहिँ फर्स्ट टाइम गरेको मैले, मलाई त्यति केही नलेज चाहिँ छैन, तर पनि त्यही हो, पुल बन्नु सक्सेस भइरहेको छ 3 वर्षमा। र अब गाउँले मान्छेहरूको लागि सुविधा हुन्छ, ठाउँमा अब यहाँ सुविधा हुन्छ। उतामाथि अब रोड पनि बन्दैछ। हाम्रो मामा, कन्टेन्ट क्रिएटरहरू चाहिँ थुप्रै रहेछ। म मात्रै छुइनँ यहाँ कन्टेन्ट क्रिएटर।
भिडियोहरू थुप्रो ठाउँमा देख्नु तपाईँ, युट्युब, फेसबुक, टिकटकमा त सबसे फर्स्ट तपाईँहरूले देख्नुहुन्छ। युट्युबमा त अब टाइम लाग्छ आउनु, अलि एक दिन। टिकटकमा त अहिले रेकर्ड गरेर अहिले हाल्यो, भइहाल्यो। फेसबुक क्रिएटर, कन्टेन्ट क्रिएटर थुप्रो छ, TikTok lover, YouTube lover, Facebook lover.
यहाँहरू सबैमा नमस्कार। उपस्थित महानुभावहरू, राजकुमार सर, कार्यक्रम सुरु भएकोले तपाईँहरू नछोडिनु होला, सबैजना यता आइदिनु होला।
अभिबद्ध दाइ
मोहन सर लगायत सबैजना यता आइदिनु होला। सरहरू तपाईँहरू यता आइदिनु होला। यहाँ कार्यक्रम सुरु भएकोले तपाईँहरू पुलमा नगरिदिनु होला। अब कार्यक्रम सुरु हुन लागिरहेकोले तपाईँ सम्पूर्ण महानुभावहरू यहाँ आइदिनु होला। हामी यसरी यत्रतत्र हिँड्यो भने कार्यक्रम ढिलो हुन्छ।
कार्यक्रमभन्दा अगाडि पुगेँ म।
कार्यक्रम ढिलो। रामकुमार मगरज्यू, राम मगरज्यू। सबैजना मोहन सर यता आइदिनु न, सर यता आइदिनु न हजुर। 83को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा दुधकोशी झोलुङ्गे पुल उद्घाटन कार्यक्रम विधिवत रूपमा सुरु गर्न लागिरहेका छौँ। हामी निकै निर्धारित समयभन्दा पर धकेलिएको कारणले गर्दाखेरि हामी कार्यक्रमलाई म सरसर्ती रूपमा सुरु गर्न अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा म यस लोकतन्त्र दिवस 2083 को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा झोलुङ्गे पुल उद्घाटन कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिउन म जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख एवं गणतन्त्र दिवस जिल्ला स्तरीय गणतन्त्र दिवस मूल आयोजक समारोह समितिका संयोजक टेकराज भट्टराईज्यूलाई म यो अध्यक्षताको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि म दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि उहाँ आउनु भएको छैन, उहाँलाई आउनु भएपछि म आसन ग्रहण गराउने नै छु। हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख विमला राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि माने भन्ज्याङ गाउँपालिका ओखलढुङ्गाका अध्यक्ष ज्ञानेन्द्र रुम्दालीज्यूलाई म कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनको लागि सिद्धिचरण नगरपालिका ओखलढुङ्गाका
स्वागत मन्तव्य, स्वागत मन्तव्य गर्दै गर्नु। यस्तो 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 स्वागत मन्तव्य
यो आसन ग्रहण गर्न पनि यहाँ 15-20 मिनट लाग्छ। ढिलो पनि त हाम्रो त कार्यक्रम जतिखेर भन्नु त्यतिखेर गर्ने क्या। अब यहाँ अहिले सबै सबै जाने
यहाँ स्वागत मन्तव्य चल्दै गर्छ, आउँदै गर्नुहुन्छ, मन्तव्य
त्यसो हुन्छ क्या।
पहिला यस्तो गणतन्त्र दिवस
कार्यक्रम मात्रै हो यो।
हुन्छ अनि त्यसपछि उहाँहरू आइपुग्नुहुन्छ, अनि रिबन काट्ने हुन्छ, यता काट्नुहुन्छ, मन्तव्य हुन्छ, त्यसपछि ढोल झ्याम्टा हुन्छ।
तिनवटा कार्यक्रम छ।
अहिले त गणतन्त्र दिवसको बारेमा शुभकामना आदान प्रदान होइन, होइन, आसन उहाँको पनि आइसक्यो, हुन्छ नि, ऊ त्यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, उता पनि हुन्छ। तर पहिला चाहिँ कार्यक्रम सुरुवात गर्दै गर्नुपर्ने भयो, नत्र बगर बगर एकदमै हैरान भयो। म यहाँ खसी काट्नु भनेको खसी नै रहेनछ।
आइसकेपछि कार्यक्रम सुरु
अनि गर्दै गर्ने शुभकामना आदान प्रदान गर्दै गर्ने मन्तव्य यहाँ वडाध्यक्षदेखि लिएर सबैले यहाँ त कम्ती छ अझै। अनि अर्को
यो चाहिँ यहाँ तीर्थ सरको जो मिटिङ छ अरे, उहाँ मेयर साहबको, उहाँ हिँडिहाल्ने भएर त्यसरी त उ गरेको क्या दाइ तपाईँलाई?
पारीको कार्यक्रम पनि
उपप्रमुख केदार बाबु बस्नेतज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि ओखलढुङ्गा जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी अरुण सापकोटा। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा मानेभन्ज्याङ गाउँपालिकाका उपाध्यक्ष आशाचन्द राईज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणकै क्रममा ओखलढुङ्गा जिल्लाका निमित्त प्रमुख जिल्ला अधिकारी अरुण सापकोटाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा हाम्रा सर्जक राष्ट्रिय गानका रचयिता सर्जक प्रदीप कुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा कोष लेखा नियन्त्रक मोहन कृष्ण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा प्रहरी नायब उपरीक्षक राजाबाबु महर्जनज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। यो अतिथिको आसन ग्रहणको क्रम तलमाथि भएमा म यहाँहरू समक्ष माफी माग्न चाहन्छु। त्यसै गरी डिभिजन वन कार्यालय ओखलढुङ्गाका प्रमुख धनराज राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन आयुर्वेद कार्यालय ओखलढुङ्गाका प्रमुख निराजन खतिवडाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा जिल्ला समन्वय समिति ओखलढुङ्गाका सदस्य गोपालमान थापाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा जिल्ला समन्वय समिति सदस्य भीमकुमारी कटुवालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा सिद्धिचरण नगरपालिकाका पूर्व मेयर एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता मोहन कुमार श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति सदस्य फणिन्द्र कटुवाल फणिन्द्र केसीज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्दछु। सिद्धिचरण नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत फणिन्द्र कटुवालज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। सिद्धिचरण नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष उमङ्ग श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्छु। माने भन्ज्याङ गाउँपालिकाका वडा अध्यक्षहरू, माने भन्ज्याङ गाउँपालिका
कति नम्बर वडा हो हाम्रो? वडा नम्बर 3 को देखाएको थिएँ मैले।
सबै 1 2 देखि त्यो बनाउन सुरुवात।
माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्मका सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई एकमुष्टमा अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
ए विष्णु दाइ, यता आउनुहोस्, अध्यक्षज्यूहरू यता आउनुहोस् न।
त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत मनोज कुमार मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी हरेसिंह तुवाचुङ नगरपालिका वडा नम्बर बाहुनडाँडा 1 का वडा अध्यक्ष विष्णुबहादुर माफ गर्नुहोला, रुद्र कुमार राईज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 4 केतुकेका वडा अध्यक्ष विष्णु तामाङज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। माने भन्ज्याङ 7 का वडा अध्यक्ष विष्णु गौतमज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी माने भन्ज्याङ त्यसै गरी सशस्त्र प्रहरी बलका प्रतिनिधिज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक
भ्लगरहरूले केही पनि देखेन यहाँ।
त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा नेपाल कम्युनिस्ट पार्टीका कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी प्रसपा नेपालका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र, प्रकाश तामाङलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। सब संस्कृति पार्टीका जिल्ला प्रतिनिधि, माफ गर्नुहोला, शेरबहादुर राईज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु।
हाम्रो एकजना शेरबहादुर भेटिएको छैन, तर एउटा शेरबहादुरलाई पनि लाग्यो। हाम्रो शेरबहादुर भेटिएको छ।
त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा सामुदायिक रेडियो प्रसारक सङ्घ कर्णाटका कोशी प्रदेश अध्यक्ष टेकबहादुर खड्कालाई म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला कार्य समिति सदस्य प्रवीण मुजेलज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष एवं आफ्नो एफएम कर्मी बिनु राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्छु। त्यसै गरी राजकुमार कार्कीज्यू, सञ्चारकर्मी राजकुमार कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राज दयालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्छु। सञ्चारकर्मी नवराज कार्कीज्यूलाई पनि म हार्दिक विनम्र अनुरोध गर्छु। त्यसै गरी एमएस कर्मी शुभकला राईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस कार्यक्रमका व्यवस्थापक चण्डीराज, प्रमुख व्यवस्थापक चण्डीराज राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी धनसिंह राईज्यूलाई पनि अतिथिको हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी सुनकोशी गाउँ कार्यपालिकाका सदस्य होमबहादुर विकज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। त्यसै गरी भविलाल राईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्छु, भविलाल राईज्यू। त्यसै गरी पुवापुङ नगरपालिकाको
एउटा राख्नु नि, एउटा राख्नु, दुईटा, एउटा जति राख्नु न।
म अतिथिको आसन ग्रहणको क्रमलाई निरन्तर म अगाडि बढाउनेछु। योभन्दा पछाडि पनि आवश्यकता अनुसार जोड्ने बाचासहित म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब राष्ट्रिय गानको क्रम रहेको छ। राष्ट्रिय गान गीत बज्दाखेरि राष्ट्रिय गानको सम्मानमा सबैजनाले उठेर राष्ट्रिय गानको सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु। आज संयोग के छ भने हाम्रो यो राष्ट्रिय गानका रचयिता मूर्धन्य व्यक्तित्व प्रदीप कुमार राईज्यू हामी माझमा हुनुहुन्छ। त्यसै गरी प्राविधिक राष्ट्रिय गान बजाइदिन हार्दिक विनम्र अनुरोध गर्दछु।
राष्ट्रिय गान रच्ने सर प्रदीप कुमार हुनुहुन्छ।
होइन, प्राविधिक।
छैन, छैन। छैन, त्यहाँ उ गर्नुहुन्छ तपाईँको। प्राविधिक छैन।
प्राविधिक कारणले गर्दाखेरि राष्ट्रिय गान मुखैले गाउन लागिरहेका छौँ। राष्ट्रिय गान सुरु गर्न म अनुरोध गर्छु। म काउन्ट सुरु गर्छु अनि तपाईँहरूले सुरु गर्नुहोला। 1, 2, 3।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद। त्यसै गरी म अतिथिको आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनमा समाजसेवी ठाकुर गौतमज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। आमा समाज समुदाय मानेभन्ज्याङ वडा नम्बर 6 का अध्यक्ष गुमसरी राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। अब त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख टेकराज भट्टराईज्यूको धर्मपत्नी जमुना भट्टराईज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक विनम्र अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहणको क्रममा आवश्यकता अनुसार अगाडि जोड्ने बाचा सहित शब्दले सम्पूर्ण अतिथिज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई शब्दले स्वागत गरिदिनको लागि जिल्ला समन्वय समिति ओखलढुङ्गाका सदस्य गोपालमान थापाज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस 19औं गणतन्त्र दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रमका सभाध्यक्ष एवं जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुखज्यू, यस कार्यक्रममा आतिथ्यता आसन ग्रहण गरिरहनुहुने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयरज्यू, त्यसै गरी हलेसी तुवाचुङ नगरपालिकाका मेयरज्यू, मानेभन्ज्याङ गाउँपालिकाका अध्यक्षज्यू, उपमेयरज्यू, सिद्धिचरण नगरपालिकाका उपमेयरज्यू लगायत सम्पूर्ण हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि पूर्व सांसद टङ्क राईज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ लगायत अतिथि व्यासमा आसीन सम्पूर्ण व्यक्तित्वज्यूहरू, खास गरी हाम्रो यो राष्ट्रिय गानका रचनाकार हाम्रो प्रदीप कुमार राईज्यू हामीसँगै हुनुहुन्छ। उहाँ लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई जिल्ला समन्वय समिति ओखलढुङ्गाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। र आज हामी यो वंशको आधारमा राष्ट्रको प्रमुख भएर राज्य सत्ता सञ्चालन गर्ने यो शासन व्यवस्थालाई अन्त्य गरेर नेपाली नागरिकहरू स्वतन्त्रता पाएर नागरिककै छोरो एउटा चाहिँ सेवक भएर राष्ट्र प्रमुख भएर चाहिँ सेवा गर्ने स्वतन्त्रता पाएको दिन हो। आज 19औं वर्ष हामीले पार गरिसकेका छौँ। यो व्यवस्था ल्याउनका लागि आफ्नो ज्यान आहुति गर्नुहुने वीर शहीदहरूप्रति यस समारोहमा म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यो गणतन्त्र तान्त्रिक व्यवस्था फलोस् फुलोस्, संस्थागत होस्, हामी सबै क्षेत्रबाट यसलाई फलाउने फुलाउने जोगाउनेतर्फ हामीलाई सफलता मिलोस् भन्ने शुभकामना सहित यस पछाडि हाम्रो यो पोल उद्घाटन गर्ने, विभिन्न झाँकी प्रदर्शनहरू गर्ने कार्यक्रम छ। यी सम्पूर्ण कार्यक्रमहरूको शुभकामना व्यक्त गर्दै अमूल्य समय दिएर यो गाडीबाट पनि पैदल यात्रा गर्दै घाममा गर्मीमा यहाँहरूले जिल्ला समन्वय समिति ओखलढुङ्गाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित सहभागीज्यूहरूले आफ्नो आतिथ्यता देखाउनु भएको हुनाले सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै मेरो छोटो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सदस्यज्यू, स्वागत गरेर बिदा भइसक्नु भएको छ। गणतन्त्र यो अलिकति कार्यक्रममा तलमाथि भएको म माफी माग्दै जुन गणतन्त्र प्राप्त गर्ने क्रममा अथवा गणतन्त्र ल्याउने क्रममा धेरै आन्दोलनहरू भएका छन् र ती आन्दोलनका क्रममा हजारौँ ज्ञात अज्ञात शहीदहरूले वीरगति प्राप्त गर्नुभएको छ। र यी ज्ञात अज्ञात शहीदहरूको सम्मानमा अब हामी एक मिनट मौन धारणा गर्छौँ। र म सुरु गर्नु त्यसपछि कार्यक्रम मौन धारणाको समय सुरु हुन्छ। समय सुरु। धेरै धेरै धन्यवाद। हामी देख्न सक्छौँ हलेसी तुवाचुङ नगरपालिका खोटाङका मेयर विमला राईज्यूको नेतृत्वमा सहित आउँदै हुनुहुन्छ। म अतिथिको आसन ग्रहणलाई गर्न चाहन्छु। नेपाल हामी माझमा हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि खोटाङका पूर्व सांसद टङ्कराज राईज्यूलाई म अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु र जोरदार तालीको साथ उहाँलाई स्वागत गरिन म हार्दिक विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको क्रममा नेपाल पत्रकार महासङ्घका पूर्व केन्द्रीय सदस्य दिपेन्द्र रुम्तालीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक विनम्र अनुरोध गर्दछु। झाँकी आउने क्रममा छ। पुलको बायाँ बायाँ बस्दाखेरि तपाईँहरूले आफूलाई आफ्नो ज्यानको सुरक्षालाई मध्यनजर गरेर बसिदिन म अनुरोध गर्न चाहन्छु। गणतन्त्र दिवसको औपचारिक यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु म यस कार्यक्रमका अध्यक्षज्यू तथा त्यसगरी यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
गणतन्त्र दिवस 2083 को अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा सुनकोशी दुधकोशी झोलुङ्गे पुल उद्घाटन समारोह 2083 जेठ 15 गते माने भन्ज्याङ गाउँपालिका 6 ज्योतिघाट, जिल्ला आयोजक जिल्ला स्तरीय समारोह समिति ओखलढुङ्गा। धन्यवाद। 19औं गणतन्त्र प्रकृति र संस्कृति नै पर्यटनको आधार। 19औं गणतन्त्र दिवस तथा ज्योतिघाट झोलुङ्गे पुल समुद्घाटन अवसरमा स्थानीय पर्यटन पूर्वाधार विकास सम्बन्धी विमर्श र उभौली सांस्कृतिक ज्योतिघाट महोत्सव 2083 जेठ 15 गते शुक्रबार। धन्यवाद।
धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू। औपचारिक रूपमा कार्यक्रम उद्घाटन भइसकेको छ। हाम्रो माझमा हलेसी तुवाचुङ नगरपालिका खोटाङका श्रद्धेय अध्यक्ष विमला राईज्यूको नेतृत्वमा झाँकी आउने क्रम छ। झाँकी आउँदाखेरि यहाँहरूले जोरदार तालीले झाँकीलाई स्वागत गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। झाँकीमा हामी कम्बुले राईहरूको संस्कार, सिलिनाच, सबै राईहरूको
मेघबहादुर राई।
सिलिनाचको लागि मेघबहादुर राईज्यूको टिमलाई तयारी भइदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। हामी देख्न सक्छौँ हाम्रो कार्यक्रम स्थलमा हलेसी तुवाचुङ नगरपालिकाका श्रद्धेय मेयर विमला राईज्यूको नेतृत्वमा ठुलो झाँकी टोली आउँदै हुनुहुन्छ। उहाँहरूलाई जोरदार तालीको साथ स्वागत गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु र हलेसी तुवाचुङ नगरपालिका खोटाङका नगर प्रमुख विमला राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
सम्मान गर्ने कार्यक्रम रहेको छ। सूर्य राईज्यूलाई यहाँ अगाडि आइदिन म हार्दिक विनम्र अनुरोध गर्दछु र श्री माङपा सूर्य राईज्यूलाई म फेटा जुटाएर सम्मान गरिदिन म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु। सूर्य राईज्यू, चिनी माङमा सूर्य राईज्यूलाई म यहाँ अगाडि आइदिन म हार्दिक विनम्र अनुरोध गर्छु र जोरदार तालीका साथ सम्मान गरिदिन उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
भिड एकदम भिड, पुरा भिड छ यहाँ। मजाले भ्लगिङ गर्नु पाइरहेको
सम्मान हुँदैछ, जोरदार तालीका साथ हौसला बढाइदिन उपस्थित महानुभावहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
यो पनि रहेछ नि।
मालाले स्वागत गरिदिनु होला।
भयो हजुर।
गरिदिनुको लागि म चिली माङमाको रूपमा हलेसितुवाचुङ नगरपालिका खोटाङका मेयर विमला राईज्यूलाई म सम्मान गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु र विमला राईज्यूलाई यो अगाडि मञ्चमा आएर सम्मान ग्रहण गरिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु। यो अलिकति गजाङगुजुङ भइरहेको छ, यसमा
फेटा कहाँ छ? फेटा दिलीप, फेटा कहाँ छ त्यहाँ?
यस्तो कार्यक्रम छ भनेर अघि जानकारी
यो चाहिँ तल गर्ने भन्ने कुरा हो। यता जिल्ला समन्वय प्रमुखले काट्नुहुन्छ, यताको खोटाङपट्टिको
प्रमुख अतिथि
उदयपुरपट्टिको यता।
त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई फेटा जुटाएर सम्मान गरिदिन म कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथिलाई अस्ति एउटा कार्यक्रममा गरिएको सम्मान पत्र प्रदान गर्ने, अस्ति गरिएको कार्यक्रममा अनुपस्थित हो, त्यो सम्मान पत्र प्रदान गरिनेछ। यो वाचन गर्नलाई मेघराज राईलाई पढ्नुहोस्, पढ्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ, उद्घोषण गर्नुहुन्छ, तपाईँ पढ्नुहुन्छ।
I'm tired. I'm very tired.
त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्री टङ्कराज राईज्यूलाई श्री महादेव स्थान माध्यमिक विद्यालय हिलेपानीको तर्फबाट यो अगाडि सम्मान पत्रले सम्मानित गरिएको थियो, तर उहाँ त्यतिखेर त्यो कार्यक्रममा अनुपस्थित हुनुभएकोले यो सम्मान पत्र वाचन गरेर सम्मान पत्र हस्तान्तरण गरिदिनको लागि म विद्यालयका पूर्व प्रज्यूलाई म हार्दिक मेघबहादुर राईज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
श्री महादेव स्थान माध्यमिक विद्यालय हिलेपानी, श्रद्धेय श्री टङ्कराजज्यू, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका, जाल्पा खोटाङ। सम्मान पत्र पिताजी जगत राई र माता श्रीमती शुक्रमाया राईको कोखबाट विक्रम सम्वत 2018 साल चैत्र 7 गते जाल्पा गाउँमा जन्मी विगत लामो समयदेखि राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक, साहित्यिक आदि विविध क्षेत्रमा क्रियाशील रही समाज र राष्ट्रलाई पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै सुकीर्तिमय जीवनको लागि हार्दिक शुभकामना सहित पानी गाउँमा आयोजित यस चौधौँ लोकवार्ता सङ्गोष्ठी कार्यक्रममा तपाईँलाई यो सम्मान पत्र
यहाँ प्रमुखज्यूले काट्नु
मेरो भोइस आइरहेछ गाइस।
प्रदान गरिएको छ। शम्भुप्रसाद शाह सभापति पहाड रिपोर्ट ह्याकुङमा विशेष संयोजन हाँसना रचनाकार माननीय प्रदीप कुमार सुना प्रमुख अतिथि मन्त्री भौतिक पूर्वाधार विकास कोशी प्रदेश, मिति 2083 जेठ 2 गते।
ए थाकेँ म। यहाँ मभन्दा ठुल्ठुलो हजार ब्लगरहरू छ। क्यामेराम्यान सर
हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी दुईवटा पुललाई एकैचोटि उद्घाटन गर्दैछौँ। यो यतापट्टि ओखलढुङ्गापट्टिको भागमा जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख यानि कि आजका यस कार्यक्रमका सभापतिज्यूले रिबन काटेर यो पुल उद्घाटन गर्नुहुनेछ। त्यसै गरी अर्को पुल चाहिँ आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यूले रिबन काटेर उद्घाटन गर्नुहुने म जानकारी गराउन चाहन्छु। अध्यक्षज्यू र प्रमुख अतिथिज्यूहरूलाई म हार्दिक विनम्र अनुरोध गर्दछु।
एक्सन कन्टेन्ट
त्यसै गरी अर्को पुल प्रमुख अतिथिज्यूले काटेर उद्घाटन गर्दै हुनुहुन्छ। जोरदार तालीको साथ सम्मान गर्न म हार्दिक विनम्र अनुरोध गर्छु।
म जाँदै
अब सांस्कृतिक कार्यक्रम, यो सांस्कृतिक झाँकी ढोल झ्याम्टासहित खोटाङतर्फको पुल क्रस गरेर खोटाङतर्फ अगाडि बढ्नेछ र त्यस पछाडि फेरि फर्केर यहीँ आएर अर्को पुल उदयपुरपट्टि तर्ने म जानकारी गराउन चाहन्छु। र त्योभन्दा पछाडि सम्पूर्ण औपचारिक कार्यक्रमहरू तल हुनेछ।
अरू म ए ल काटिहाल्यो।
राई, मेयर विमला राई, विषम राई, पुष्पाञ्जिला राई लगायतका सम्पूर्ण सांस्कृतिक टोलीहरूलाई म यो दुईकोशीतर्फ यो पुल तरेर दुईकोशीतर्फ अगाडि बढिदिन म हार्दिक विनम्र अनुरोध गर्दछु।
साथीहरू म जानु पाइनँ है। नाच्नेहरू टोली अगाडि लगाऊ, नाच्ने टोली अगाडि लगाऊ, नाच्ने टोली।
उदयपुरतिर खोटाङ उदयपुर, यता उदयपुर उता खोटाङ हो।
कहाँ जाउँ कहाँ जाउँ, भिडै भिड।